20-30वटा भनेपछि 50-60 केजी बेच्छ। 50-60 केजी जाँदो रहेछ है दिनमा। दुबईमा पनि यत्तिकै बिक्री हुन्छ? कुन ठुलो लाग्छ बजार? उस्तै हो दुइटै। बङ्गुरको मासु चाहिँ साथीहरूले माछाको लाइन यहाँ चाहिँ एकदमै धेरै भिड छ। यो लाइनमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 300 रुपियाँ रौँ विकेट कमलकार 300 रुपियाँ केजी। कसरी छ अङ्कल खसीको मासु? कसरी केजीको 1000? जे लगे पनि 1000। ए झिँगे चाहिँ 250 रुपियाँ पावा राखेको। यो चाहिँ कुन हो? सिल्भर विकेट। आहा, सिल्भर कलरको रहेछ है। कसरी हो सिल्भर? हजुर 400 एउटा? ए मुखभरि। कसरी दिनुभयो? 80 रुपियाँ। यो सबै घोकी हो? आम्मामा। भिड देख्न सक्नुहुन्छ खनार बजारमा। माछा बजार एकदमै धेरै छ। यहाँ पनि सिङ्गी माछा छ, 150 रुपियाँ पावा रहेको छ सिङ्गी माछा चाहिँ। यहाँ चाहिँ एकदमै भिड छ है। यसरी पर पर परसम्म लागेको छ भिड देख्नुहुन्छ तपाईँहरूले। माछा एकदमै धेरै बिक्री हुन्छ। यो लाइन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले माछा। यो लाइन पनि पुरै माछा देख्न सक्नुहुन्छ भने यतापट्टि पनि माछै माछा छ। कुन नुन हाल्नुभयो यस्तो मिठो?
राम्रो निमक हाल्छु।
ए तपाईँको चिया त अर्कै खालको रहेछ है। के के हाल्नुभयो अरे यहाँ?
मरिच बिटनुन।
बिट्नु बिरे नुन? ए यो चाहिँ कोसीको नहर रहेको छ साथीहरू। यसरी गएको छ भने यो पर परसम्म लागेको छ बजार चाहिँ। अहिले झन् धेरै भिड भएको छ बजार चाहिँ साथीहरू। यस्तो देख्नुहुन्छ ल पुरै यतापट्टि पनि यस्तरी देख्नुहुन्छ भिड, यतापट्टि पनि यत्तिकै भिड छ, यतापट्टि पनि यत्तिकै भिड छ साथीहरू, यतापट्टि पनि यत्तिकै भिड छ बजार चाहिँ यतिखेर चाहिँ। बिसै बिस सबै बिसै बिस। टमाटर चाहिँ कसरी छ अहिले? टमाटर कसरी छ भाइ? कुन माछा हो यो? बुहारी माछा है। यो पनि त्यसकै उयो हो कि यो सानो टेङ्ग्रा माछा? हेलो साथीहरू, welcome back to my channel Sewaro. नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको 4 बजेको छ साथीहरू। र म चाहिँ भने आएको छु आज खनार हाट बजार साथीहरू। खनार हाट बजार डुल्नको लागि आएर चाहिँ तपाईँहरूलाई खनार बजार एक्सप्लोर गराएर देखाउने छु साथीहरू। र यो खनार बजार चाहिँ प्रत्येक हप्ताको शनिबार लाग्ने गर्छ साथीहरू। र आज शनिबारको दिन दिनको 4 बजिसकेको छ। र म चाहिँ भने अब खनार बजार गएर तपाईँहरूलाई एक्सप्लोर गराउने छु, खनार बजार भिजिट गराउने साथी। भिडियोलाई हेर्दै गर्नुलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र यतिको भिड छ साथी खनार बजार चाहिँ यतिखेर टक्कसँगले। यो चाहिँ भयो साथीहरू यतापट्टि खनार बजारको यहाँनिर सिटिसी सफारी टेम्पो स्ट्यान्ड रहेको छ भने यो यता भयो इटरी जाने रोड भइहाल्यो साथीहरू। यो र सिधै विराटनगर जोगमुनि पुग्न सक्नुहुन्छ यताबाट यो बाटो चाहिँ साथीहरू। भने ठ्याक्कै खनार बजार चाहिँ यतापट्टि यो पूर्व साइडमा हाइवेको ठ्याक्कै पूर्व साइडमा चाहिँ खनार बजार लाग्छ साथीहरू, प्रत्येक हप्ताको शनिबार। र यो खनार बजार एक्सप्लोर गराएर देखाउनु छु साथीहरू तपाईँहरूलाई म आज चाहिँ। हेरौँ खनार बजारमा के के छ देख्नुहुन्छ। कोला एकदमै बाटोमै यहाँ इन्ट्रीमै गेटमै कोलाको मार्केट रहेको छ। कसरी आन्टी कोला दर्जनको? ए कुन कोला हो यो? लहरी चिनी चम्पा? ए ल यसरी कोला देख्नुहुन्छ बाटोमा। यो हाइवे भइहाल्यो साथीहरू। यतापट्टिबाट ल ठक्क तपाईँहरू पस्न सक्नुहुन्छ। यस्तो देख्नुहुन्छ भिडभाड छ। 4 बजेको छ अहिले चाहिँ साँझको। यतापट्टि पनि यसरी भिड देख्नुहुन्छ खनार बजारमा साथीहरू। बजार 300मा दुईटा, 300मा दुईटा दिइरहेको छ। पसल चाहिँ यतापट्टि चाहिँ पुरै समोसा, कति छ समोसा यहाँ। जेरी कसरी हो अङ्कल? 60 रुपियाँ है। समोसाहरू पनि आमा दुई खालको छ त समोसा त। ए गुलियो समोसा पनि हुन्छ? गुलियो समोसा र नुनिलो समोसा पनि रहेछ ल। यहाँ चाहिँ यसरी कालो निलो सेतो मास्क यसरी देख्न सक्नुहुन्छ। भिडभाड भर्खर स्टार्ट हुँदैछ यो बजारमा चाहिँ साथीहरू। बिस्तारै म तपाईँहरूलाई लानेछु। यता पुरै कपडाको ट्र्याकहरू सुन्तलाहरू रहेको छ यहाँ चाहिँ। सुन्तला कसरी हो?
140, 110, 180।
140, 110, 180, 4 आइटमको सुन्तला छ साथीहरू यहाँ चाहिँ। ल यसरी खनार बजार चाहिँ यहाँ यसरी लागेको छ। यो आइटमहरू चाहिँ यहाँ पनि छ, नेपालमा बनेको सामानहरू, खुकुरी चुलेसीहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। खनार बजार चाहिँ यता भित्रपट्टि कतिको भिड छ हेर्दै जाउँ। मजा एकदमै धेरै छ बजारमा। बिस्तारै घुमाउने छु तपाईँहरूलाई। आमामा दालमोट त कसरी हो प्याकेट यो? 20 रुपियाँ 10 रुपियाँ है।
यो सबै 10। ओहो, चनाहरू पनि प्याकेट गरेर राख्नु भएको छ। यस्तो भिड हुँदैछ ल। बजार फर्किने जाउने मान्छेहरू जाडो महिनामा खासै बजार सुस्त सुस्तै हुन्छ। चाडबाडमा चाहिँ एकदमै धेरै भिड हुन्छ साथीहरू हाट बजार भनेको चाहिँ। र पनि भिडै छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले पर परसम्म भिड भिड ठिकैको भिडहरू छ। हिँड्नलाई यतातिर अलिकति अप्ठ्यारै छ। यस्तरी देख्नुहुन्छ सब्जीहरू चाहिँ यतापट्टि लाइन, यतापट्टि चाहिँ यस्तो भिड रहेको छ साथीहरू एकदमै। प्याजको बिउ चाहिँ अझै पनि छ बजारमा।
104।
एक सयमा चार, एक सयमा चार मुठा रहेको छ। ल खनार बजार चाहिँ फेरि बङ्गुरको पनि एकदमै ठुलो मार्केट हो साथीहरू। खनार बजार चाहिँ खनारमा शनिबारको बिहान चाहिँ बङ्गुरको एकदमै ठुलो बजार लाग्छ साथीहरू यहाँनिर। त्यसरी दालहरू देख्न सक्नुहुन्छ पुरै चिउरा भुजा। चिउरा कसरी छ अङ्कल केजीको? ए यो चाहिँ 100 है। यस्तो दामी चिउरा, हा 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 चिउराहरू ल पुरै सब्जीहरू मार्केटमा। भाग चाहिँ कसरी लाउनु भयो? 10 टका भाग है, 10 रुपियाँ भाग रहेको छ। यतापट्टि नि सागहरू, साग कसरी मुठा? 10 रुपियाँ है। यतापट्टि चुले सिर रहेको छ। चङ्सुर चाहिँ सबै 10 है सागको दाम। ए लाफा चाहिँ 15 रुपियाँ रहेछ। यतापट्टि हल्का छ भने यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भिडभाड चाहिँ, यो बजारको भिडभाड चाहिँ खनार बजारको भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले। ल लौका पनि निस्किसकेको छ बजारमा। यता पनि छ फुलकोपी चाहिँ टन्नै। यतापट्टि थोरै भिड रहेको छ। कसरी दिनुभयो यो काउली? 15 किलो। छिप्पिएको छ नि त यो। ए सिमी चाहिँ आधी किलोको 30 है। यो चाहिँ बैगन, ए यो र यो बेग्लै दाम हो यो कोपी? यो चाहिँ 20, यो 15। ए प्याज चाहिँ ठ्याक्कै बाटोमै राख्नु भएछ नि। यतापट्टि चाहिँ मुलाहरू। यो कसरी ब्रो काउली? ए यो पनि 15 रुपियाँ किलो। मुला चाहिँ? ए मुला चाहिँ 25 रुपियाँ किलै रहेको छ ल। बन्दा चाहिँ 10 रुपियाँ किलो होला सायद, मैले बुझिनँ दाम, यहाँ बुझ्नु पर्यो बन्दाको दाम चाहिँ। बन्दा कसरी? यो बिसै बिसै बिस, सबै बिसै बिस। टमाटर चाहिँ कसरी छ अहिले? टमाटर कसरी छ भाइ? 50 रुपियाँ है टमाटर। ओहो यो कोसा किलोको 80 रुपियाँ है कोसा चाहिँ। पुरै सब्जी मन्डी रहेछ। आन्टीले कसरी दिनुभएछ आलु? आलु कसरी दिनुभयो आन्टी? किलोको कसरी?
50को 1.5 किलो।
50को 1.5 किलो है। प्याज चाहिँ? प्याजको दाम चाहिँ 80 नै रहेको छ। यतापट्टि चाहिँ पुरै जाडोको कपडाहरू फालाफाल छ। कसरी रहेछ यो चाहिँ? कसरी हो भाइ? सबै 500? आम्मा ल सबै 500 रुपियाँ, सबै फालाफाल 500। यसरी भिड देख्न सक्नुहुन्छ तपाईँहरूलाई यहाँ। यो त पुरै बजार लागेको छ, उता पनि पर परसम्म लागेको छ। यतापट्टि चाहिँ किरानाको सामानहरू रहेको छ पुरै। ल यहाँ चाहिँ च्याउ छ ल। च्याउ चाहिँ कसरी भइसक्यो दाम? च्याउ कसरी हो? 50 रुपियाँ पाउ च्याउ चाहिँ। यहाँ चाहिँ पुरै आहा कसरी हो त यो? हजुर 400 एउटा? ए मुखभरि मधु हालेर चाहिँ बोल्नै अप्ठ्यारो भएछ दाइले। 400को गर्दै हुनुहुन्छ, यसरी बोकेर हिँड्नु हुँदो रहेछ। ल यो त टक्क छ। यहाँ पनि छ च्याउ चाहिँ। कसरी दिनुभयो च्याउ? यो चाहिँ 100 रुपियाँ पोका। ए यहाँ चाहिँ आन्टीले दाल जोग्दै हुनुहुँदो रहेछ। कसरी दिनुभयो दाल? 60 रुपियाँ पावा है। ए सिमसाग चाहिँ 20 रुपियाँ मुठा रहेको सिमसाग चाहिँ खनार बजारमा। यसरी टमाटर देख्नुहुन्छ यसरी पुरै। यतापट्टि चाहिँ यो लाइन चाहिँ पुरै अदुवा लसुनको लाइन रहेछ। अदुवा कसरी दिनुभयो अङ्कल? यो भागको 20 रुपियाँ? ए केजीको चाहिँ 80 रुपियाँ केजी है। ल काउली टमाटर चाहिँ यहाँ पनि छ।
यहाँ पनि यो चाहिँ के हो आन्टी? बेसन चाहिँ कसरी दिनुभयो? ए बेसन। यहाँ चाहिँ पुरै नाङ्लोहरू रहेको छ। नाङ्लोहरू चाहिँ कसरी रहेछ? नाङ्लोहरू चाहिँ कसरी दिदी? यो सानो पनि 200। ए यहाँ चाहिँ पुरै बेसारको प्याकेटहरू रहेको छ। यसरी भिड छ यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ खनार बजार चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ खनार बजारको भिडभाड चाहिँ बेलुका साँझको 4 बजेको छ अहिले। 1 किलोको 15 बन्दा फुलकोपी, एउटै रेट छ बन्दा र फुलकोपीको चाहिँ 15 रुपियाँमा 1 किलो दिइरहेको छ। ल यसरी आउनेहरू यतापट्टि पनि आइरहेको छ। यतापट्टि चाहिँ माछा बजार रहेको छ। यहाँ बेसार मसलाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अन्डा पनि राख्नु भएको रहेछ आन्टीले चाहिँ यहाँ। यो चाहिँ अन्डा कसरी आन्टी? 20 रुपियाँ गोटा? 20 रुपियाँ गोटा अन्डा रहेको छ। त्यता माछाले उस गरेर उफ्रेछ। यता पनि माछा बजार आइपुग्यो साथीहरू। ल घुम्दै फिर्दै खनारमा पनि माछा चाहिँ एकदमै धेर छ है, धेरै छ। आहा, कसरी माछा? जलकपुर? जलकपुरको दाम घटेको अहिले? ए 20 रुपियाँ घटेछ है जलकपुरको दाम। आम्मामा। यो चाहिँ 400। कुन पो हो यो त? कमलकार चाहिँ 400 रुपियाँ किलो रहेको छ। यता मसिनो माछा कसरी अङ्कल यो मसिनो माछा? कुन माछा हो यो? कोसीको? कुन नाम चाहिँ के हो यसको? हजुर मडौ। ए 250मै? कुन माछा हो यो? रेवा 250मै? आमा कति सस्तो माछा हो यहाँ चाहिँ। ल माछा लानुपर्छ होला यहाँबाट चाहिँ। यहाँ चाहिँ अर्कै खालको माछा रहेछ। कसरी आन्टी यो? कति रुपियाँ केजी? कुन माछा हो यो? बुहारी माछा है। यो पनि त्यसकै उयो हो कि यो सानो ट्याङ्ग्रा माछा? ट्याङ्ग्रा चाहिँ कसरी? 700 रुपियाँ केजी रहेको छ ट्याङ्ग्रा चाहिँ। चाहिँ बुहारी माछा, बुहारी माछा, माछाको नाम पनि बुहारी रहेको छ। यतापट्टि पनि पुरै जलकपुर रहेको छ। जलकपुरको दाम चाहिँ घटेछ अहिले है। यहाँ त छैन जलकपुर है। यो चाहिँ कुन हो? यसले हान्ने होइन? केले हान्दो रहेछ खासमा चाहिँ? यसले यो त मरिसक्यो नि। कसरी छ सिङ्गी माछा? 150 रुपियाँ पावा। ए यसरी भिड देख्न सक्नुहुन्छ खनार बजारमा। माछा बजार एकदमै धेरै छ। यहाँ पनि सिङ्गी माछा छ, 150 रुपियाँ पावा रहेको छ सिङ्गी माछा चाहिँ पुरै। यता पनि छ माछा, जलकपुरै जलकपुर छ। जलकपुर कसरी दिनुभयो तपाईँहरूले? 300 रुपियाँ है। यतापट्टि 20 रुपियाँ सस्तो रहेछ जलकपुर चाहिँ। यतापट्टि चाहिँ 300 रुपियाँ केजी नै भन्दैछ। पुरै माछाको लाइन छ। यो माछा एकदमै धेरै बिक्री हुन्छ यो बजारमा चाहिँ। इटरी र यहाँ चाहिँ माछा एकदमै धेरै बिक्री हुन्छ। यो लाइन पनि देख्न सक्नुहुन्छ तपाईँहरूले माछा। यो लाइन पनि पुरै माछा देख्न सक्नुहुन्छ भने यतापट्टि पनि माछै माछा छ, देख्नुहुन्छ तपाईँहरूले। अझै लोकल माछाहरू अलिक धेरै छैन रहेछ। इटरी बजारमा चाहिँ एकदमै धेरै थियो लोकल माछा। यहाँ हेर्नु माछामा लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले। आम्माम, यतापट्टि देख्नुहुन्छ। यहाँ रहेछ लोकल माछा चाहिँ, मसिनो माछा चाहिँ। ओहो, कसरी हो यो माछा? झिङ्गे कोसीको हो? कता कोसीको माछा हो? ए यहाँको लोकल? ए यो कुन माछा हो यो? मारा माछा। कोसीको भन्दा मिठो हुन्छ है यो। ओहो। ल 1 किलोको 250 भन्दैछ। यतापट्टि चाहिँ खसी रहेको छ, खसीको माछा। कसरी छ अङ्कल खसीको मासु? कसरी? केजीको 1000? जे लगे पनि 1000। अह यो चाहिँ 500। ए खुट्टा पनि राख्नु भएको रहेछ। 1000 रुपियाँ केजी है। योपट्टि चाहिँ सिद्राको लाइन छ पुरै। यहाँ चाहिँ चिकन कटिङ हुँदैछ। कसरी छ चिकन चाहिँ? 300 रुपियाँ केजी है। पुरै आगोले डढाएर चाहिँ राखेको छ सबै, हलाएर चढाएर यस्तो दामी बनाएर चिकनको लाइन चाहिँ। आमामा, यस्तो भिड छ चिकनमा पनि। भिडियो गर्दा भयो नि, नभए कसैले त भिडियो गर्नु दिँदैन नि त होइन।
होइन भाइ, हामी राम्रो चिज बेच्छु भने किन डराउनु?
त्यही हो। किन है, त्यसको लागि होइन, म त युट्युबमा हाल्नुलाई हो कि, म पनि त्यो नराम्रो प्रचार गर्नको लागि होइन। यहाँ यसरी बिक्री हुन्छ, यस्तो तरिकाले बिक्री हुन्छ भन्नको लागि क्या। यस्तो फास्ट कटिङ भइरहेछ ल, कटिङ स्किल चाहिँ। भाइको नाम भनिदेऊ न।
अफ्ताब।
हजुर, अफ्ताब।
अफ्ताब, अफ्ताब।
यहीँको खनारकै हो तिमी? दुबीको है। दुबीमा कुन बार लाग्छ बजार?
शिव मन्दिर।
कुन बार?
मङ्गलबार, मङ्गलबार।
मङ्गलबार लाग्छ दुबीमा है। मङ्गलबार दुबीमा पनि काट्छौ? आहा, कतिवटा जान्छ दिनमा? 20-30 वटा है।
यस्तो फास्ट आमा कटिङ स्किल हेर्नु दाइहरूको, यस्तो काटिदिरहेको ल। बा 20-30वटा भनेपछि 50-60 केजी बेच्छ। 50-60 केजी जाँदो रहेछ है दिनमा। दुबईमा पनि यत्तिकै बिक्री हुन्छ? कुन ठुलो लाग्छ बजार? उस्तै हो दुइटै बराबरै हो है। उतापट्टि पनि पैसा गनाइ गनाइ छ। चिकनमा यति भिड छ। यता खसी कटिङ भइरहेको छ, यता पनि पुरै। आहा टक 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 खसी काट्दै हुनुहुन्छ। ल यतापट्टि यसरी देख्नुहुन्छ बजार चाहिँ तपाईँहरूले। यो माछामा यति धेरै भिड छ देख्नुहुन्छ तपाईँहरूले। यस्तो प्याक छ माछा बजार चाहिँ, पर परसम्म प्याक छ। यसरी देख्न सक्नुहुन्छ खनार बजारमा प्याक। उतापट्टि गएँ म चाहिँ अब माछा बजार एकदमै प्याक छ। बङ्गुरको चाहिँ कता काट्दो रहेछ यहाँनिर माछा, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो प्याक छ यहाँनिर चाहिँ। किलोको 250 भन्दैछ। यो पुरै माछाको लाइन यहाँ चाहिँ एकदमै धेरै भिड छ। यो लाइनमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। 300 रुपियाँ रौँ विकेट कमलकार 300 रुपियाँ केजी माछा रहेको छ। यता पनि यस्तो भिड आउँदैछ ल। यहाँ चाहिँ कसरी हो?
300 हो।
कुन हो यो?
यो सहर हो,
सहर? ए सहर 300 रुपियाँ केजी है। माछाको दाम अलिक घटेछ अहिले, धेरै घट्यो है।
धेरै घटिसक्यो।
किन घटेको होला नि?
खोइ अब होइन,
उत्पादन धेरै भएर होला होइन? अनि
किन घटाउँछ खोइ, महँगो लिएर आउँछ, यहाँ आएर सस्तो बेच्छ,
यहाँ है, यहाँ चाहिँ आएर सस्तो हुन्छ है। ल्याउनेले चाहिँ महँगो ल्याउँछ फेरि।
यहाँ आएर सस्तो बेचिदिन्छ। अनि हामीलाई आफ्नो माछा त राख्नु खुवाउनु त भएन, अरूले बेच होइन, हामी किनेर।
ए आफ्नै माछा हो यो? तपाईँहरूको आफ्नै माछा हो? ए किनेरै हो? ए ल यस्तरी देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा बजार यति धेरै भिड छ। यहाँ पनि छ जलकपरहरू छ, ठुल्ठुलो जलकपरहरू रहेको छ। यतापट्टि पनि रहेको छ माछा चाहिँ थोरै। यस्तरी भित्री सब्जी मन्डी चाहिँ तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै माटोको भाँडाहरू रहेको छ, यसरी देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि सबै माछा हेर्न साथीहरू, माछामा यति धेरै भिड छ। यो लाइन पुरै माछामा भिड छ यतिखेर। ल माछा खानेको एकदमै धेरै भिड छ। यहाँ पनि पुरै कटिङ भइरहेछ माछा चाहिँ यसरी पुरै।
यो ठिकै छ, सबै
कुन माछा हो यो? बिगेट है। बिगेटको आन्द्रा भुँडी चाहिँ यत्रो ठुल्ठुलो हुँदो रहेछ, कुखुराको जतिकै हुँदो रहेछ त आन्द्रा भुँडी त। बिगेटमा पनि यस्ता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। कुन माछा हो दाइ यो? यो चाहिँ कुन माछा हो? बिगेट 500, कमलकार 500 रुपियाँ रहेको छ। ओहो झिँगे, यो कसरी हो यो? कहाँको हो यो? होइन हौ, कुन खोलाको? कोसीको हो? ए झिँगे कसरी पो भयो? 250 रुपियाँ पावा। ए झिँगे चाहिँ 250 रुपियाँ पावा रहेको। यो चाहिँ कुन हो? Silver brigade. आहा सिल्भर कलरको रहेछ है। कसरी हो सिल्भर? 200 रुपियाँ है। सब माछाको दाम चाहिँ पुरै डाउन भइसकेको छ साथीहरू। माछा पालन गर्ने साथीहरूले चाहिँ सब माछाको दाम घटिसकेको छ। घोगी पनि रहेको छ साथीहरू यहाँ चाहिँ। कसरी आन्टी घोगी? कताको घोगी हो यो? लोकल हो? ए 80 रुपियाँ नै रहेछ है। इटरीमा त 200 रुपियाँ थियो, यहाँ त 80 रुपियाँ। इटरी पनि जानुहुन्छ? ए घोगी देख्न सक्छ यति धेरै छ यहाँ पनि। कसरी दिनुभयो? 80 रुपियाँ। यो सबै घोगी हो? आम्मामा कति धेरै छ त घोगी पनि। यतापट्टि पनि त्यस्तै छ घोगीमा भिड साथीहरू देख्न सक्नुहुन्छ। घोगी नै घोगी छ यो लाइन पनि पुरै यति धेरै। खनार र इटरी बजारमा घोगी चाहिँ साथीहरू धेरै। यस्तो घोगी हेर्नु तपाईँहरूलाई यति धेरै छ घोगी। घोगी लभरहरूको लागि चाहिँ खनार बजार आएर तपाईँहरूले लिन सक्नुहुन्छ। यहाँ चाहिँ पुरै 20 र यो कति हो सानो चाहिँ? सानो 10 है। बेसार बेच्दै हुनुहुन्छ आन्टीले। ल माछा बजार पनि हेर्नुभयो तपाईँहरूले साथीहरू। ल म चाहिँ अब सुँगुरको मासुहरू देखाउनु भन्दै हुनुहुन्छ साथीहरूले। ए एकदमै धेरै, त्यही भएर अब म चाहिँ सुँगुरको मासुको लाइनतिर जाँदैछु साथीहरू, पोर्क लाइनतिर। यहाँ चाहिँ पुरै कपडा बेच्नु हुँदो रहेछ। यो चाहिँ पोर्क मासु रहेको छ, उतापट्टि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सानो भाइले पुरै माछा बनाएको बनाएको जस्तै सबै। म त होइन, यतापट्टि चाहिँ पोर्कको लाइन रहेको छ साथीहरू। अह म त होइन, खिच्न मात्रै आएको। मिल्छ नि खिच्न? ए कसरी दिनु पोर्क? 550 है, 550 नै छ यतातिर चाहिँ।
टक्कसँगले कटिङ हुँदैछ। सबै कालो हो कि सेतो हो यो? कालो लोकल हो? ए सेतो पनि काट्नुहुन्छ? ए यस्तरी कटिङ भइरहेछ ल। पोर्क चाहिँ टक्क टक्क 1 2 3 4वटा रहेछ यहाँ चाहिँ बङ्गुरको मासु बनाउने साथीहरू। ल टक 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 यसरी काट्दै हुनुहुन्छ मासु चाहिँ। यो चाहिँ ह्याकुला रहेछ, एकदम राम्रो ठिक्कको ह्याकुला। ल बङ्गुरको मासु चाहिँ साथीहरूलाई पारिपट्टि पनि छ बजार चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो लागिरहेछ। पारिपट्टि पनि म लिएर जानेछु तपाईँहरूलाई। यहाँ चाहिँ भने पोर्कको मासु तपाईँहरूले हेर्नुभयो। अब भने चाहिँ यतापट्टि यहाँ चाहिँ नहर रहेको छ एउटा, यसरी आउँदो रहेछ यो नहर चाहिँ। यो पिलमा यति धेरै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले यहाँ आउन। यो चाहिँ कुन नहर हो अङ्कल? कुन नहर हो यो? कुन खोला? ए कुन खोला हो यो? टेङ्रा खोला है। ए यो चाहिँ टेङ्रा खोला रहेको छ। टेङ्रा खोलाको ठ्याक्कै पुलमा चाहिँ मान्छे यति धेरै भिड छ यहाँनिर यस्तरी। ल पारीबाट वारी आउने मान्छेहरू चाहिँ यहाँदेखि झर्नुभयो भने होइन हिँड्नलाई पनि अप्ठ्यारो छ। ए हिँड्नलाई अप्ठ्यारो भयो भनेर चाहिँ रहेछ यहाँनिर। यहाँ नबस्नु आन्टी, नबस्नु आन्टी, यहाँनिर अलिकता बस्नु पऱ्यो। यहाँबाट झऱ्यो भने अहिले तपाईँलाई अप्ठ्यारो हुन्छ। यस्तो भिड भइरहेको छ, त्यही भएर त्यहाँ आन्टीलाई चाहिँ अब हिँड्ने बाटोको लागि चाहिँ सजिलो गर्नको लागि चाहिँ भाइले चाहिँ सम्झाउँदै रहेछ। मैले पनि थोरै भनिदिएँ। यहाँ पनि चाहिँ चुलेसीहरू चक्कुहरू चाहिँ उतापट्टि पनि रहेछ, प्याजको बिउहरू चाहिँ। मुला चाहिँ यहाँ कसरी दिनुभयो मुला? 1 किलो 20, 5 रुपियाँ महँगो 1 किलो लाँदा चाहिँ। यतापट्टि पनि त्यत्तिकै लागेको छ साथीहरू बजार चाहिँ, खनार बजार चाहिँ देख्नुहुन्छ यसरी। ल सिमीहरू एकदमै धेरै निक्लिसकेको छ। मटर जोख्दै कसरी जोख्नुभयो मटर? 30 रुपियाँ पावा है? 120 रुपियाँ केजी, 120 रुपियाँ केजी रहेको छ। ल यस्तो 100को 3 जोडी मोजा दिइरहेको छ यहाँनिर। र ठ्याक्कै यो खोलामा चाहिँ यतापट्टि पनि यत्तिकै भिड छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यो खोलाको ठ्याक्कै यतापट्टि पनि देख्नुहुन्छ यत्तिकै भिड छ। यो खोलाको ठ्याक्कै किनारमा। बुनी त कुन खोला पो हो? कुन खोला पो हो? नहर चाहिँ यो हो, ट्याङ्रा खोला चाहिँ यो होइन? ए यो चाहिँ कोसीको नहर रहेको छ साथीहरू, यसरी गएको छ भने यो पर परसम्म फेरि लागेको छ बजार चाहिँ। यहाँ बहिनीको चाहिँ बैगुनहरू, सोप चाहिँ कसरी बुनु? 10 रुपियाँ मुठा है। ओ यो डुकु पनि रहेछ, यो चाहिँ कसरी दियो? 10 हो है, सागको दामै छैन है। यो चाहिँ कसरी हो? 1 किलोको 40 रुपियाँ दिनु। कस्तो राम्रो राम्रो बैगुन छ पुरै। यहाँ चाहिँ नयाँ आलु कति सफा धोएर ल्याउनु भयो आलु? ए कसरी दिनुभयो? 100को 50 रुपियाँ किलो। ए आफै फलाउनु भएको हो? ए आफै फलाउनु भएको सागहरू यहाँ सबै, यो सबै आफै फलाउनु भएको होला? आहा सबै आफै फलाउनु भएकोहरू यसरी। ए तपाईँहरू पनि आफै फलाउनुहुन्छ? ए यो चाहिँ हो नि त अर्ग्यानिक चाहिँ। हजुर दबाई लगाएको त ठुल्ठुलो हुन्छ, यो सानो तपाईँले आफै यसरी चिनिन्छ नि त राम्रो। लोकल। दबाई लगाएको यत्रो यत्रो हुन्छ नि। यहीँ फलाउनुहुन्छ खनारमै? सोनापुरबाट? ए ल आन्टीले नि आफै फलाउनु भएको? आफै फलाउनु भएको यो?
होइन, किनेर ल्याएको मोबाइल।
ए तपाईँले चाहिँ किनेर ल्याउनु भएको? यसरी प्याजको बिउहरू चाहिँ अझै पनि सिजन चलिरहेछ। 100मा 7 मुठा है, 100मा 7 मुठा प्याजको बिउ दिइरहेको छ। 15 रुपियाँ किलो। ब्रोकाउली पनि 15 रुपियाँ किलो। यस्तो दाम घटिरहेछ ब्रोकाउलीको। यतापट्टि पनि त्यत्तिकै छ काउलीहरू चाहिँ, कोपीहरू चाहिँ। यसरी भिड देख्न सक्नुहुन्छ यतापट्टि पनि खनार बजारमा चाहिँ। धनियाँ चाहिँ लोकल धनियाँ आन्टी? ए कसरी हो? होइन लाने होइन आन्टी, लाने होइन। लोकल धनियाँ चाहिँ 10 रुपियाँको 4 मुठा बनाएर बेच्दै हुनुहुँदो रहेछ आन्टीले। यतापट्टि देख्न सक्नुहुन्छ यत्तिकै भिड छ ल। यहाँ चाहिँ खोर्सानीहरू रहेको छ। जुत्ता बिचैमा जुत्ता छ यहाँनिर चाहिँ।
यस्तो देख्नुहुन्छ। यताबाट चाहिँ आलु प्याजको मार्केट रहेको छ भने यो बजार चाहिँ यो नहरको, कोसीको नहरको ठ्याक्कै साइडमा, अपोजिट साइडमा चाहिँ लागेको छ बजार चाहिँ। यसरी ल बैगुन चाहिँ, सेतो बैगुन चाहिँ टन्नै छ साथीहरू बजारमा, एकदमै धेरै फलेको छ। सब्जीहरू बेथु कसरी हो? आधी किलो 20, 1 किलो 30। हरियो काउली 20 रुपियाँ, उता पर 15 रुपियाँ किलो भन्दै थियो हरियो काउली चाहिँ, यहाँ चाहिँ 20 रुपियाँ किलो भन्दैछ। यता पनि छ काउली चाहिँ, यो लोकल काउली चाहिँ चिनिहालिन्छ है साथीहरू, यो सानो खालको हुन्छ, लोकल होइन, लोकल काउलीहरू चाहिँ। यो ठुल्ठुलो काउलीहरू चाहिँ बाहिरबाट आएको काउलीहरू हो साथीहरू। यस्तो त्यताबाट एकदमै धेरै हल्ला छ साथीहरू, देख्नुहुन्छ यतापट्टि पनि यत्तिकै भिड छ। परसम्म लागेको छ अझै बजार। म चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ साथीहरू, उतापट्टि पनि लाग्न चाहिँ लागेको छ। यहाँ पनि छ टमाटर प्याजहरू चाहिँ, अब यतापट्टिबाट पनि छिर्न पर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ एक सयमा डेढ प्याज, एक सयमा डेढ किलो प्याज दिइरहनु भएछ। र चाहिँ ल यहाँ चाहिँ के को हतार छ यस्तरी, आलु प्याजमा एकदमै भिड छ यहाँ चाहिँ, यहाँ चाहिँ एकदमै धेरै भिड रहेछ। कसरी प्याज?
प्याज 1.5 किलो 100।
1.5 किलो 100 है, त्यहीँको दाममा दिएको रहेछ। यसरी यहाँबाट पनि छ, भूमि चोक भनेर लेखेको रहेछ यहाँ चाहिँ। यतापट्टिबाट पनि, यो पछाडिपट्टि पनि बजार चाहिँ देख्नुहुन्छ, यसरी भिड रहेको छ। यतापट्टि पनि साथीहरू देख्न सक्नुहुन्छ, पर पर परसम्म देख्न सक्नुहुन्छ बजार चाहिँ। ठुलो लाग्दो रहेछ खरान बजार चाहिँ, इटरी बजार हो मात्रै, तर रोडै रोड लगाएर देख्न सक्नुहुन्छ। ल यहाँ पनि छ लसुन। लसुन चाहिँ कसरी आन्टी? लसुन 100 रुपियाँ। सानो चाहिँ यो चाहिँ 120, लोकल चाहिँ 120। यतापट्टि पनि छ बन्दाहरू चाहिँ, यहाँ पुरै दालहरू रहेको छ। 2 किलोको 20, 10 रुपियाँ केजी। यहाँ चाहिँ सस्तो दिनुभएछ है बन्दा, अरू ठाउँ 15 रुपियाँ केजी चाहिँ तपाईँले 10ले दिनुभएको, 10ले दिनुभयो है। गाजर चाहिँ कसरी? यो चाहिँ के भयो यसको नाम त? चुकुन्दर चाहिँ 100 रुपियाँ किलो गाजर पनि रहेको छ यहाँनिर चाहिँ। यसरी यहाँ काउलीहरू प्रशस्तै मात्रामा छ बजारमा चाहिँ, जुनै बजारमा पनि काउली नै काउली छ। चिया बेच्दै हुँदैन रहेछ। अह तपाईँको त चुलै बोकेर हिँड्नु मिल्दो रहेछ चियाको, चुलै बोकेर हिँड्नु मिल्दो रहेछ है, बोक्दै हिँड्ने हुन्छ।
हाँ, चूल्हा छ। हाँ, आग पानी 20 रुपियाँ।
ए कसरी चिया चाहिँ? ए मरिच हाल्नुहुन्छ? ए 20 रुपियाँ कप। दुध चिया कि फिक्का चिया?
ठिक छ।
लेमन चिया? मलाई नै दिनु नि त ल एउटा, कि दिनुहुन्न?
सक्दै सक्दैन,
मलाई दिनुहुन्न एक कप?
कहाँ दिन्छ, सक्दैन। 10 रुपियाँ गोटा।
ए 10 रुपियाँमा चाहिँ दिनुहुने मलाई चाहिँ? मलाई चाहिँ 10मा दिनुहुने, 20मा नदिनु हुने मलाई?
हाँ,
ल दिनु नि त ल एउटा। ए तपाईँको घर कता अङ्कल?
हजुर, घर जहाँ बस्छु उतै छ, कहाँ
घर कता तपाईँको? राखिदिनु न। ए लिनु त ल। लेमन चिया के के हाल्नुहुन्छ यहाँ?
बिटनुर, मरिच, जिरा, तिनवटा आइटम।
कुन नुन हाल्नुभयो यस्तो मिठो?
राम्रो निमक हाल्छु।
ए तपाईँको चिया त अर्कै खालको रहेछ है। के के हाल्नुभयो अरे यहाँ?
मरिच, बिटनुन, हाँ
बिट्नु बिरे नुन? ए बिरे नुन पनि हाल्नुभयो। चिनी थोरै छ चिनी।
चिनी छ।
ए कति कप बेच्नुभयो आज?
आज बेचे 50 गिलास।
50 कप बेच्नुभयो। 10 रुपियाँ कपको कि 20 रुपियाँ कपको?
10 रुपियाँ।
50 कप है। पुरै बजारै घुम्नुहुन्छ तपाईँहरू, सधैँ खानुहुन्छ हप्तै पछि उहाँको चिया? तपाईँको नाम भनिदिनु न।
सजीवन यादव,
सञ्जीवन यादव। ए घर चाहिँ सीतामारी भनेको?
सीतामढ़ी, जिला मुजफ्फरपुर, बिहार।
ए ल धन्यवाद अङ्कललाई चिया खुवाउनु भयो। 10 रुपियाँ कपको चिया। यहाँ चाहिँ बिरे नुन, चिनी, मरिचहरू हालेर बनाउनु भएको चिया छ। अर्कै टेस्ट रहेछ साथीहरू, हजमला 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 टाइप्सको फ्लेभर आयो चियाको चाहिँ साथीहरू। यतापट्टि पनि यस्तरी लागेको छ बजार चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। उतापट्टि पनि पर परसम्म लागेको छ बजार। यतापट्टि यत्तिको भिड छ साथीहरू, देख्नुहुन्छ। यहाँ चाहिँ एकदमै भिड छ, यसरी पर पर परसम्म लागेको छ भिड, देख्नुहुन्छ तपाईँहरूले। चप्पल चाहिँ 200 रुपियाँ। ए चप्पल है। ल अब बजार चाहिँ घुमिसकेको छ साथीहरू। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? खनार बजारको खनार बजारको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूमाझ देखाउने प्रयास गर्नेछु। तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। म त्यो हाट बजार गएर तपाईँहरूको गाउँको बजार चाहिँ एक्सप्लोर गर्ने प्रयास गर्नेछु साथीहरू। यति भन्दै see you on next vlog, bye bye. यस्तरी भिड छ देख्न सक्नुहुन्छ तपाईँहरूले। नास्ताहरू पनि रहेको छ यहाँ चाहिँ। चिया चाहिँ अङ्कलको एकदमै कडक रहेछ। आमाम। दाइ अङ्कलले चिया त खुवाउनु भयो, कस्तो खालको चिया खुवाउनु भयो। ल अझै पनि भिड छ, यता भिड हुने बेला भइरहेको। धनियाँ चाहिँ बिच बिचमै हुन्छ जुनै बजारमा पनि, बाटोको बिचमै। यो चाहिँ मुमफलीहरू रहेको छ। कसरी अङ्कल प्याकेटको?
50 रुपियाँ हजुर।
यो चाहिँ यो के हो?
50। हाँ, एक खजुरिया मिठाई छ।
खजुरिया मिठाई। यसको नाम त के भयो?
काजु बिस्कुट।
काजु बिस्कुट है। ओहो, ल
दिनु।
यहाँ चाहिँ लोकल सामान रहेको छ। दाउ कसरी हो अङ्कल? दाउ ठुलो दाउको चाहिँ कति हो? यो बिड नभएको 450 है। यस्तो छ बजारमा, यस्तो भिड छ। ल अहिले झन् धेरै भिड भएको छ बजार चाहिँ साथीहरू। यस्तो देख्नुहुन्छ ल पुरै उतापट्टि पनि यस्तरी देख्नुहुन्छ भिड, यतापट्टि पनि यत्तिकै भिड छ, यतापट्टि पनि यत्तिकै भिड छ साथीहरू, यतापट्टि पनि यत्तिकै भिड छ। बजार चाहिँ यतिखेर चाहिँ एकदमै बिजी भइरहेको छ बजार चाहिँ, खनार बजार चाहिँ यतिखेर चाहिँ यतापट्टि एकदमै बिजी छ। यो चाहिँ मेन आउने जाने बाटो चाहिँ यतापट्टि रहेको छ, त्यही भएर लसमा 3 दिइरहनु भएको छ लोकल धनियाँ चाहिँ।